हाई गाइस, साथीहरू नमस्कार, फेरि पनि अर्को भ्लगमा स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ उभौली पर्व हो, वैशाख पूर्णे उभौली पर्व। अनि तपाईँहरूले पनि उभौली पर्व धेरै धेरै शुभकामना। अनि हामी चाहिँ के के खान्छौँ, के के बनाउँछौँ भनेर चाहिँ हामीले देखाउँछौँ होइन, म देखाउँछु होइन। अनि तपाईँहरू हेर्नुहोला। अनि अब घरदेखि एकदमै टाढा आइसक्यौँ हामी। हाम्रो गाईहरू चाहिँ गोठमा छ, हाम्रो गाईहरू। अनि हामी चाहिँ जाँदैछौँ, आडी बाटोमा आइपुगिसक्यौँ। कति अप्ठ्यारो बाटो छ। हिजो पानी राति धेरै पानी पर्यो। यस्तो हेर्नुहोस्, तल मम्मी हुनुहुन्छ है। हावाहुरी आयो, असिना पनि झऱ्यो अलिअलि। के के भयो के के। हिजो त ठुलो बहर लागेको नि फेरि गाइस। यस्तो छ, खोला काटेर कतिवटा जानुपर्छ, के गर्नु। हामी चाहिँ भर पुण्य वैशाख पूर्णिमा चाहिँ यस्तो पूजा मनाउँछौँ। अनि आज गोल हेर्नु पनि जाने, गोल हेर्नु आज गोल खेल्छ अनि नाचगान पनि हुन्छ होला। देवी थानमा जाने अनि बजार पनि लाग्छ है। पानी परेछ कि यस्तो पानी परेछ कि बिजोग छ एउटा मान्छेको। टमाटरहरू हजुर, पानी त लो
बाटो नै ब्लक गरेर
बाटो त अब त नि खुट्टा त धुनु पो होला त नि। के छेउछेउबाट हिँड्नु, छेउछेउ भए त पनि हिँड्ने त्यही हो। मैले यहाँबाट हिँड्छु। हेर्नुहोस् गाइस, अलिकति त खुट्टा त भिज्यो भिज्यो। हामी त अस्ति नै भर पूर्णिमा पनि पूजा गरेको। अब फिटिनु। अनि यता चाहिँ यस्तो यस्तो घर छ, तल ल छ। हेर्नु सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ फेरि, सफा सफा सेतो छ, तर हिँड्ने चाहिँ पानीले हिजो सबैमा तर्ने बगाइदिएको छ। आज पनि जानुभएको थियो, अहिले पुगिसकेको पूजा हो, मैले भन्नै बिर्सेँ।
डोको बोकेर हिँडेको भए पो आयो भन्नु पनि सुहाउँछ हौ। डोको चाहिँ बोक्दैन, हेरेर खेल्दैछ।
होइन, खोला आइपुग्यो, आयो म बुढो आउन त अब खोलादेखि बाजु पुगिसक्यो अहिले सायद। यस्तो खोला छ, मलाई थाहा छैन। बाजेसँग बोलाउनुहुन्छ मम्मी चाहिँ। हामी चाहिँ आइपुग्नु आँट्यौँ। पानी त पुरै सुन्दैछ है गाइस, झर्ना जस्तो। तल पनि हाम्रो बारी हो, अनि उतातिर जानुपर्छ हामी चाहिँ, र तलतिर होइन, यहाँ तलतिर चाहिँ हाम्रो बारी। हजुर शास्त्र देवको यो चाहिँ हाम्रो अलैँची बारी हो यो। अनि तलतिर चाहिँ लिचीको बोट छ, हाम्रै हो। अलैँची बारी त मम्मी हो। अब यतातिर जाने हामी, यतातिर नजाने, हामी उतातिर जानुपर्छ। गोरुहरू पर बाँध्छौँ। अनि यस्तो ठाउँ पञ्चगणे त हो एक सेकेन्ड पनि होइन, एक मिनट पनि होइन, अब आइहाल्यो हाम्रो बारी। गाइस है, म देखाउँछु मेरो बारी। Come on guys.
1
2
2
3 देखियो।
3 देखियो हाम्रो गोठको हालत हेर, हाम्रो सुन्तला बारीहरू।
बाजे।
सुन्तला बारीमा हो, तल मकैहरू छ, त्यो त्यहाँदेखि मात्रै मासतिर। सुन्तला बारीमा Hi guys. चाहिँ गोटाइसक्यौँ, मम्मीले चाहिँ आगो बाल्दै हुनुहुन्छ। हाई। अनि बाजे चाहिँ दुध लिएर आउनुहुन्छ, म चाहिँ यहाँ बसेको छु। अब कहिले सुन्ने हो बाजे?
हाम्रो खिरको भात पाक्दैछ।
गाइस, मम्मा चाहिँ हामी यहाँ पूजा गर्नु आएको पछि परेको छ।
8 किलो नाफा नाफा
यहाँ
9-10 किलो लुगाडे थियो होला भने लुगाडे थियो।
बाँसो
डाबी डाबी।
चुपचाप गरेर
आउँछ नि, लाज पो लाग्छ त। 2022 सालको वैशाख पुनेको धुपद्वारा सेवा ठाउँ बट्न बिरलम देशन मसनलम न आमे कठिन आमे कुचे आमे
बोल्नु न, के को लाज? आउँछ नि, लाज लाग्छ होला नि बाजे।
गाडी चालक
फेरि परदेखि नै खिच, पल्लोपट्टिदेखि।
गाई 2022 सालको मसला आमे कुचे आमे कुचे
छोटो चाहिँ बेठा चाहिँ बेठा भइ चाहिँ खानु बाउ खबा
न
बा ओ मे गोजे बुढा मे गोजे हुन चाहिँ सेतो ख मे
उठेछ।
अब जोगी
बेठा दुई थोप लगाउनु टाटोमा
ल
रूपा हिरा न
बाजेको जोगी त झन्डै बिर्सिनु।
नुडे बाउ अहिले हो एउटा
ऊ त्यहाँ चाहिँ सेतो छ,
यसमा सेतो बेठा भन्छ त्यो
ल 2022 सालको धुपद्वारा ठाउँमा जोगिनाले जोगिनाले चाहिँ 2022 सालको गोठाको गोठा पूजा धुपद्वारा ठाउँमा बस्न ठाउँ किन भन्नु देशन मासनलाई नआमे पुचे मुख आमे पुचे गोठा आठुनको भन्छ सिङ्गा बेचाल बेचाल वर्ष पुनेको धुपद्वारा ठाउँ
साह्रै साह्रो खोजो छैन। उला छिटे ए
बिरलम
होम्मा
तिर्खा लागेको छ नि यसलाई।
बाउना
अमिलाहरू पो चढ्दैछ त। ऊ
कति बिग्रिन्छ यो गर्दाखेरि यसले नै हुन्छ।
खिरको भात।
किन यी भाषा पोलुवा बाको बुढा
बुढा ल आमा बुढा
रुपियाँ त किन
आफू मान फरमाइस 2022 सालको धुपद्वारा ठाउँ किन गाइदियो
उसालाले निमे परेन उसाला अब
निकै बाँच्नु।
ल जोगी हिजो 22 सालको दुध ठाउँ किन बेला
जोगी चाहिँ को हो र?
कोनि बाजेलाई सोध जोगी को भनेर। देउता नि हाम्रो देउता, यो सबै देउता।
देउता देउता। ल अब
तरकारी पाक्दैछ,
भालेको मासु,
भालेको मासु, अन्डा, यहाँ काटिङ, अनि उता पानी भरिङ, यता हेरिङ,
त्यो जातेको
बाजे पानी।
अनि I is a photo खिचिङ, भिडियो बनाइ।
तेल पनि जल जस्तै।
अब हेर्नु है,
अब यही झोल बनायो, यो खाएर छेर्दै बाटो लाग्नुपर्छ।
म उता जान्थेँ, उता जानु
ल ओ पानी भरेको पनि देखा, बाजे पानी भरिरहनुहुन्छ।
अब हाल्दा हुन्छ होला। बाजे पानी भर्दै हुनुहुन्छ। हाई
हाई।
हाई, नमस्ते।
खाने बाजे यहाँ
भएको
ल र मेरो यो सम्म निस्किन्छ निस्किँदैन?
पैसा ढुवाले निक्लिँदैन।
लिन्छ।
आयो
ल।
कस्तो छ? मिठो छ बाजे भन्नु।
कस्तो छ? मिठो छ।
हाम्रो भालेको मासु पनि एक कम्ती नै भयो।
मेरो पालो अन्डा त म हाल्छु,
एकछिनमा ल म हाल्नु लाउँछु नि त।
फेरि तपाईँ हाल्नुहुन्छ मलाई थाहा छ।
हाल्दिनँ हो, हाल्दिनँ। माला यहाँ ठुलो हाम्रो कुकम्यान हुनुहुन्छ, तरकारी पकाउँदै हुनुहुन्छ हाम्रो कुकम्यानले। ऊ ढल्छ है आमामामा कुकम्यान।
ए यस्तो
ल अब अन्डा लाउनुहोस् होला।
नुन भयो त
अब
नुन यसले हालेछ अघि नै।
ल
ल बिस्तारै त्यो चम्ची निकाल्नुहोस् अगाडि।
चम्ची टाटो होला,
ओहो आज न्यारिकाले पकाएको खानुपर्छ हौ। ल ल कुकम्यानले त मार्यो त, हामीले मार्यौ।
ल ल
पाल तिर्नु पर्छ थाल्यो त।
खोइ उसको दाउरा सकिनु थाल्यो,
बिस्तारै गर्नु है, बिस्तारै।
तेल धेरै भएछ।
मजाले खाएको छ नि।
तेलमै डुबेर मर्नुपर्छ। आमामा
ल
दाउरा माथि नै राख्नु। कुकम्यान अलिअलि चलाउनु होला नि।
कति नै पछि मकै बिङला त। ल मकै।
पाक्यो साउनी?
पाएको होला, पाएको होला।
पाक्यो? अब उसो भए खानुपर्छ होला, पानी पर्नु आँट्यो। अमिलो छ भन्नुहुन्छ।
तेरीले बनायो बाजा।
हाई
हाई नातिनी, हाम्रो तरकारी पनि पाक्यो।
मैले बनाएको त पनि
हजुर
घाँस म उता
यी लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो तरकारी, टपरा, भात यता भित्र छ भात।
सब्जी
मैले त अनि कलेजो होइन मम्मी, साँच्ची हो।
हाम्रोमा म चाहिँ त्यो पर्सडा मात्रै अलिकति दिने।
यो चाहिँ खानुहुन्न किन?
यो मासुवाले दिनु यो यतापट्टि
ल
बिग्रेपछि अब एक साल चाहिँ।
तपाईँको लागि चाहिँ के हो?
खिरको भात मात्रै खानु।
अब जानुहुन्छ
है,
हामी प्रसाद खाँदैछौँ।
तपाईँ?
छिटो खा छिटो।
अब चाहिँ हामी घर जानु आफ्नो आफ्नो, अनि बाजे चाहिँ डोर जानु जानुहुन्छ। बाई।
बाई। ल
घर जाने। अनि मम्मी
ल अब हामी घर जाने। अत्तेरको खिरको भात खाइयो।
बाजेहरू बाजे तल जानुहुन्छ, हामी मासतिर जाने।
ल बाई।
बाई बाई।
मेरो छोरीको डोको, डोकोमा एक भारी बोकेको छ सामानहरू।
धेरै छ भने बाई। अब कता जानुहुन्छ?
अब हामी एकैचोटि घर पुगेर
भेट्ने,
घर पुग्ने अनि कहाँ जान्छौँ?
लुगा लाउने, कहाँ जाने भनेर बल खेल्नु जाने, बल खेल्नु होइन, बल खेल्नु जाने। गाइस, अनि हामी चाहिँ घर आइसक्यो भने ड्रेस लगाइसक्यौँ, हाम्रो outfit. Hi mom.
Hi hi hi. अब हामी देवीथान जाने, बल हेर्ने।
यस, मेरो आउटफिट देखाइदिनु न। यसपालिको साकेलामा चौकी आउँदैनौ
आउँछौ कि आउँदैनौ विनायक खिपीको सेली।
बिना ल्याउँछौ कि ल्याउँदैनौ
अब हामी सिधै कहाँ जाने?
देवीथान।
देवीथान जाने अनि बल हेर्ने, मेला भर्ने, पूजा गर्ने।
तर यो लुगा लाउँदैनौँ हामी, अर्कै लुगा लाउने।
रिबल लक्ष्मीले
माथि पनि मान्छे कति धेरै छ।
एक अङ्क ल्याउन सफल भएर 10 पुरा छ भने आयोजक 7।
3 भयो भने हुन्छ क्या।
आयोजकले एक अङ्क प्राप्त गर्न सफल भएर 19 पुरा छ भने महालक्ष्मी 24। यो एक सेट महालक्ष्मीले जित हासिल गरिसकेको छ।
15-24 भइसक्यो अनि। ल जित्यो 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 जित्यो, फाइनलमा पुगिसक्यो।
चुप्ला बस्नु न तपाईँ। 24 कसको हो?
यतापट्टिको
ए नभए त आएको हो।
आयोजक रातो 13, चौबिसे गाउँपालिका 24, 13, 24।
यतापट्टिको कहिले पनि भेट्नु सक्दैन यिनीहरूले। 10ले अगाडि जाँदैछ, माथि उब्री अरे। ल गेम पनि भयो। यो फुच्चे पनि राम्रो खेल्दो रहेछ हौ।
चौबिसे गाउँपालिका 25, आयोजक 14, 25 को विरुद्ध 14।
उ त्यो लिम्बुनी उ त्यो सेतो भेष लाउने त्यो दामी खेल्छ। 18,
आयोजक रातो 18, चौबिसे गाउँपालिका 24, 18, 24।
अब एक मात्रै बाँकी छ अनि
18
25 पनि भइसक्यो।
चौबिसे गाउँपालिका 25, आयोजक रातो 18, 25, 18।
ल भाले गेम खायो यिनीहरूले। अब हेर्नुपर्छ। यो 30 रुपियाँको भन न।
50 रुपियाँको।
जित्यो,
पाखरीबास नगरपालिका 25, महालक्ष्मी 19, 25, 19।
खुसी भएको हेर न पाक्नु।
अनि जितेर खुसी हुँदै।
अङ्क फेरि पाखरीबासलाई नै, पाखरीबास 23, महालक्ष्मी 13, 23, 13।
ओइ
अङ्क महालक्ष्मीलाई, महालक्ष्मी 14, पाखरीबास
म खेल्नु जान्छु, खेल्नु जान्छु।
जा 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 न।
23, 14, 23। अङ्क पाखरीबासलाई, पाखरीबास 24, महालक्ष्मी 14, 24, 14।
हार्यो महालक्ष्मी। ल एक्साइटेड धेरै भयो।
महालक्ष्मी 15, पाखरीबास 24, 15, 24।
भिडियो गर्छु है म। 16
फेरि अङ्क महालक्ष्मीलाई, महालक्ष्मी 16, पाखरीबास 24, 16, 24।
गेम पनि भयो।
पाखरीबास 25, महालक्ष्मी 16, 25, 16।
एम्पायरहरूसँग हाम्रो आजको प्रमुख अतिथि परिचयात्मक कार्यक्रम रहेको हुनाले सबैजना तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरूले तालीले हाम्रो परिचयात्मक कार्यक्रम स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार गर्दैछ त।
अब हाम्रो आजको प्रमुख अतिथि र हाम्रा प्रदेश रेफ्रीलाई बल हस्तान्तरण भइरहेको कार्यक्रम भइरहेको छ। सबैजनाले तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। हुन गइरहेको छ। पूर्वपट्टिका खेलाडी साथीहरू हुनुहुन्छ, पाखरीबास नगरपालिका 5 का खेलाडी साथीहरू हुनुहुन्छ, चौबिसे गाउँपालिका वडा नम्बर 8 का खेलाडी साथीहरूको।
हाई गाइस, अनि हिजो चाहिँ के गऱ्यौँ भनेर हेरिसक्नुभयो होला तपाईँहरूले चाहिँ। अनि पूजा गरेको हेर्नुभयो, अनि होइन खाएको हेर्नुभयो, अनि गोरु कस्तो छ हेर्नुभयो, अनि गाई गोरु हेर्नुभयो, सुन्तला हेर्नुभयो, अनि भलिबल खेलेको हेर्नुभयो होइन, मैले देखाएँ होइन। अनि के के खायौँ होइन, के के खाएपछि चाहिँ राति के अनि म सुतिगएको थिएँ राति होइन। सुति गएर चाहिँ ला भोलि बिहान उठ्दा त ला यो इन गर्नु नै बिर्सेँ भनेर सोचेँ कि, अनि इन गर्दैछु। अनि गाइस तपाईँहरूले चाहिँ राम्रो लाग्यो मेरो भिडियो भ्लग राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला, कस्तो लाग्यो उभौली पर्व। तपाईँहरूले पनि उभौली पर्वको धेरै धेरै शुभकामना। अनि राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई साथीहरू, भोलि भेटौँला, बाई।